नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम सम्पदा नेपाल विशेषमा। सम्पदा नेपाल विशेषको आजको कार्यक्रममा हामीले यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण विषयवस्तु फेरि लिएर आएका छौँ। आजको विषयवस्तु राजनीतिसँग सम्बन्धित नभएर एउटा सम्पदा संस्कृतिको बारेमा रहेको छ। अर्थात् आज हामी रातो मच्छिन्द्रनाथको बुङ्गमतीबाट तहबाल आगमनको बारेमा चर्चा गर्नेछौँ। सुरु गरौँ आजको कार्यक्रम। काठमाडौँ उपत्यकाको सांस्कृतिक स्मृतिमा गहिरो छाप छोड्न सफल एउटा अद्वितीय परम्परा छ, जसलाई भन्ने हो भने एउटा देवता, एउटा भगवान जो आधा वर्ष एक सहरमा बस्छ र आधा सहर अर्को सहरमा। यो देवता हुन्, यी भगवान हुन् रातो मच्छिन्द्रनाथ, जसलाई नेपाल भाषामा बुङ्गदेव अर्थात् बुङ्गमतीको देवता भनेर पनि भन्ने गरिन्छ र पुज्ने गरिन्छ भने आजभोलि उहाँलाई रातो मच्छिन्द्रनाथको नामले पनि प्रसिद्ध रहेको छ। आज हामी जब आधुनिक सहर र आधुनिक जीवनशैलीमा व्यस्त छौँ, एउटा प्रश्न उठ्छ, किन रातो मच्छिन्द्रनाथ अर्थात् करुणामयलाई 6 महिना पाटनमा र 6 महिना बुङ्गमतीमा राखिन्छ? यो सबैको चासो विषय जस्तो मलाई लाग्दछ। वर्षा र सहकालका देवता रातो मच्छिन्द्रनाथलाई बुङ्गमतीबाट मङ्सिर 10 गते पाटनको तहबाल मन्दिरमा ल्याएको छ। मच्छिन्द्रनाथलाई 6 महिना पाटन र 6 महिना बुङ्गमतीमा राख्ने चलन अनुसार मङ्सिर 10 गते तहबालमा ल्याइएको हो। उपत्यकाको इतिहासमा सबैभन्दा पुरानो र लोकप्रिय किंवदन्ती अनुसार गोरखनाथले नागराजहरूलाई आफ्नो ओछ्यानमा राखेर ध्यान बस्नु भएको थियो, जसले गर्दा वर्षा रोक्ने बित्तिकै खेत सुक्दै गए, अन्न सकिँदै गयो र उपत्यकामा ठुलो अनिकालको सृजना भयो। यसरी अनिकाल भएपछि यसबाट बच्ने उपाय के हो त भनेर सोद्धाखेरि गोरखनाथको गुरुलाई ल्याउनु पर्ने भयो। यो गुरु अरू कोही नभएर करुणामय अर्थात् रातो मच्छिन्द्रनाथ रहे। त्यसैले कामारु कामाक्षबाट रातो मच्छिन्द्रनाथ करुणामयलाई नेपालमा आगमन गरायो। करुणामयको नेपाल आगमनसँगै गोरखनाथ पनि आफ्नो गुरुलाई दर्शन गर्ने भन्दै आफ्नो ध्यान आसनबाट उठ्यो र आसनबाट सबै नागहरू स्वतन्त्र भए र पानी अर्थात् वर्षा सुरु भयो। यसरी करुणामयको आगमनसँगै उपत्यकामा वर्षा सुरु भएको कारणले गर्दाखेरि करुणामयलाई अहिले पनि हामी वर्षा, उब्जनी र जीवन दाता, अन्नदाताको रूपमा पूजा गर्ने गर्दछौँ। अब चर्चा गरौँ दुईवटा वासस्थानको बारेमा। बुङ्गमतीलाई रातो मच्छिन्द्रनाथको जन्मथलो मानिन्छ भने पाटनलाई कर्मथलो। नेवार संस्कारमा नेवारहरूले देवतालाई केवल पूजा गर्ने वस्तुको रूपमा मात्र हेर्दैनन्, देवतालाई आफ्नो पारिवारिक सदस्यको रूपमा नै पूजा गर्दछन्। त्यही कारण देवताको पनि दुई घर अर्थात् करुणामयको पनि दुईवटा घरको अवधारणा बनाएको हो भन्न हामी सकिन्छ, जसमा बुङ्गमतीलाई मूल घर, जहाँ शान्ति, विश्राम, गहिरो आध्यात्मिकता प्राप्त गर्ने र पाटनलाई क्रियाशीलता, रथयात्रा, वर्षा र जनजनमा पुग्ने माध्यमको रूपमा लिएको छ। यसरी 6-6 महिनाको चक्र यही दुई घर सिद्धान्तको सांस्कृतिक रूपान्तरण हो भनेर हामी भन्न सक्छौँ। त्यसैले यो उपत्यकाको साझा संस्कृतिको सौन्दर्य हो। यति मात्र होइन, भगवान एक सहरको मात्र हुँदैन, भगवान समुदायको मात्र हुँदैन, जनजनको विरासत हो भन्ने सन्देश पनि यो परम्पराले दिएको छ। हुन त जेठ असारदेखि असोजसम्मको समय कृषि निर्भर समाजका लागि सबैभन्दा महत्त्वपूर्ण। तराईदेखि हिमालसम्म पानीको आवश्यकता एकैसाथ बढ्ने हो। यही बेला करुणामय पाटनमा राखिन्छ, जहाँ रथजात्रा, नागपूजा र देव सेवा अत्यन्तै सक्रिय रूपमा गरिन्छ र वर्षा तीव्र रूपमा हुने गरिन्छ। त्यसैले होला जब रातो मच्छिन्द्रनाथलाई पाटनबाट बुङ्गमतीमा लगिन्छ तब बाटोमै परालको आगो बालेर करुणामयलाई तिमी यताउता डुलेर आएको, सबैको जुठो खाएर आएको आदि इत्यादि भन्दै करुणामयलाई गाली गर्ने परम्परा अर्थात् करुणामयलाई सम्झाउने अर्थात् करुणामयलाई आफ्नो वासस्थानबाट बाहिर जाँदाखेरि सबैतिर घुमेर आएको भन्दै गाली गर्ने अर्थात् हेरचाह गर्ने भनौँ यसलाई हाम्रो भाषामा, या अपनत्व देखाएको भनौँ, यो परम्परा अहिले पनि रहेको छ। त्यसैले नेवार तान्त्रिकमा ऊर्जा चक्रलाई गम्भीर रूपमा लिन्छ। देवताको ऊर्जा पनि ऋतु अनुसार सक्रिय र निष्क्रिय हुने मान्यता छ। यो परम्परा त्यसैको अनुरूप हो, अर्थात् बुङ्गमतीको वासस्थान त्यसैको एउटा अनुपम नमुना हो भनेर पनि हामी भन्न सक्छौँ। रातो मच्छिन्द्रनाथको जात्रा केवल धार्मिक कार्यक्रम मात्र होइन, यो उपत्यकाको प्राचीनतम सामाजिक र राजनीतिक संवादको मैदान पनि हो।
नेवार समुदायले सबैभन्दा गम्भीर राजनीतिक सङ्क्रमण, भूकम्प, राजकीय अस्थिरता यही रथ यात्राबाट सङ्केत लिने गर्दछन्। रथ रोकिएर लामो समय नउठ्नु, झुक्नु, मोडिन नसक्नु र भाँचिनु, यी सबैलाई समाजले अपसगुनसँग जोडेर हेर्ने गर्दछन्। हुन पनि 2058 सालको दरबार हत्याकाण्ड हुनु पूर्व रातो मछिन्द्रनाथको रथ पूर्ण रूपले भाँचिएको घटना र यो दृश्यले पनि देखाउँछ भने गत वर्ष कुमारीको जुन दुर्घटना भएको थियो त्यसले नेपालको राजनीतिलाई हलचल मचाएको पनि हामीले हेरेका छौँ। यसरी हाम्रा प्रत्येक सम्पदा र संस्कृति र जात्रा पर्वहरूले पर्व मात्र होइन, राजनीतिक घटनाक्रम र समाजमा हुने विविधतालाई अथवा समाजमा हुने नकारात्मक असरहरूलाई पनि देखाउने गर्दछन् भन्ने कुराको एउटा राम्रो र सटिक यो सङ्केत पनि हो भनेर भन्न सकिन्छ। त्यसैले रातो मछिन्द्रनाथलाई धार्मिक देवता मात्र होइन, उपत्यकाको सामाजिक राजनीतिक स्थिरताका सङ्केत पनि अहिले मानिरहेको छ र बनिरहेको छ। त्यसैले यो परम्परा अर्थात् 6-6 महिना करुणामयको यो वासस्थानको जुन परम्परा छ, यो परम्परा मात्र होइन, यो उपत्यकाको अद्वितीय पहिचानको रूपमा रहेको एउटा महत्त्वपूर्ण नेपालको गौरव, नेपालको इतिहास अथवा नेपालको सम्पदा संस्कृति हो भनेर हामीले बुझ्न सक्नुपर्दछ र यसलाई संरक्षण गर्नु हामी सबैको दायित्व हो। हस्त दर्शकवृन्द, आजको विषयवस्तु यति नै। अर्को भागमा हामी यस्तै महत्त्वपूर्ण राजनीतिक, सामाजिक, धार्मिक, आर्थिक विषयवस्तु लिएर यहाँहरू समक्ष उपस्थित हुने नै छौँ। त्यतिन्जेल सम्पदा नेपाल टेलिभिजन हेर्दै रहनुहोला र म प्रस्तोता विशन्तर शाक्यलाई पनि बिदा दिनुहोला। नमस्कार, ज्वजलपा।
ए श्री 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 लोकनाथाय नमः।